हाई एभ्रिवान, नमस्ते। मेरो आजको भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले भटमास र गुन्द्रुक साँधेको अचार बनाउँदैछु। अब चाहिँ लागौँ है अचार बनाउनतिर। सेतो र कालो भटमास लिएँ यति, अनि यो गुन्द्रुक, यो चाहिँ रायोको गुन्द्रुक हो, मुलाको नभएर।
ब्यागमा चाहिँ मैले तिजको गीत लगाएर सुन्दै काम गर्दैछु।
अनि यो चाहिँ प्याज काटिसकेँ मैले।
मैले भन्दा पनि मेरो बुढोले लाउनुहुन्छ तिजको गीत।
यता चाहिँ तिल भुट्नको लागि प्यान पनि बसालिसकेँ, अनि मैले यसमा तिल पनि राख्छ। मैले गोलभेडा पनि 5वटा गोलभेडालाई पनि पोलेर राखिसकेँ। अब यता चाहिँ तिल भुट्नको लागि, गुन्द्रुक भटमास भुट्नको लागि कराई पनि बसालिसकेँ। अब चाहिँ मेरो तेल पनि तातिसक्यो। मैले यसमा भटमास त्यसो भएर मेरो भटमास पनि पाकिसकेको छ। धेरै खराउनु पनि हुँदैन, एकदमै साह्रो हुन्छ। अब चाहिँ मैले यो गुन्द्रुकलाई पनि भुट्नेछु। गुन्द्रुक चाहिँ एकदमै छिटो डढ्छ।
यति बेला चाहिँ मैले अब गुन्द्रुक पनि भुट्दैछु। गुन्द्रुकलाई धेरै डढाउनु हुँदैन, हल्का गोल्डन ब्राउन हुने गरी मात्रै भुट्ने हो। भुटिँदैछ गुन्द्रुक।
गुन्द्रुकलाई पनि मैले भुटेर निकालिसकेँ।
गुन्द्रुक पनि भुटेर निकालिसकेँ, गुन्द्रुक र भटमास।
यसरी गोल्डन ब्राउन हुँदासम्म भुट्नुपर्छ।
हेर्दा नै एकदमै। अब चाहिँ मैले प्यान बसालिसकेँ, तेल पनि हालिसकेँ, जिरा र मेथी पकाएँ।
चाहिँ तेल
अब चाहिँ मैले यसमा बेसार पनि हालिदिएँ। बेसार पनि पाकिसक्यो।
मैले चाहिँ यो अचार पनि पिसेर लगाइसकेँ।
यो चाहिँ मैले अचार टमाटर र तिलको अचार पनि पिनिसकेँ।
म चाहिँ यसमा मैले
अब चाहिँ म यसमा तिल पनि हाल्छु।
अचार पनि यसमा हालेँ।
यो अचार पनि हालेँ। प्याज र एउटा रातो डल्ले खुर्सानीलाई पनि काटेर हालिसकेँ मैले। दुईवटा प्याज कागती पनि अब हाल्दैछु। अमिलो चाहिँ हजुरहरूलाई जति मनपर्छ त्यति नै राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा कागती मात्रै राखेँ। अब चाहिँ मैले मजासँग हातले नै साँध्दैछु, आफ्नै हात हुन् होइन, चाहिँ साँधेर पनि रेडी भइसक्यो मेरो अचार चाहिँ।
गुन्द्रुक र भटमासको सादेको अचारको रेसिपी हजुरहरूलाई आज कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोस् है।